स्कुलदेखि आएको छु, के भन्नु पर्यो भन्नु। यो फिल्म वास्तवमा त्रिकोण, त्रिनदी, त्रिवेणीको सङ्गम, अभिभावक, विद्यार्थी र शिक्षकको बिचमा र विद्यार्थीप्रति शिक्षकको कस्तो भूमिका हुन्छ, विद्यार्थीलाई कसरी हेरेका हुन्छन्, शिक्षकले विद्यार्थीलाई आफ्नो मुटुमा राखेका हुन्छन् र जस्तो पीडा सहेर पनि आफ्नो ब्रेन स्ट्रोक हुँदासम्म विद्यार्थीहरूको माया र ममता उन्नति र प्रगतिको लागि दत्तचित्त भएर टिचरहरू लाग्छन् भन्ने यो सन्देश छ। वास्तवमा यो विद्यार्थीहरू र एउटा कुरा अर्को कतै गरिब विद्यार्थी अभिभावक र धनी विद्यार्थी अभिभावकका बिचमा रहेको जुन एउटा ठेला गाडीमा तरकारी बेचेर पनि नगरपालिकाका नगर प्रहरीले आएर किचेर फाल्दा पनि छोरीलाई अधिकृत बनाउँछु भन्ने अभिलाषा लिएर विदेश गएका आफ्ना गरिब अभिभावकहरूको पीडा भुक्किएको छ। यो वास्तवमा यो फिल्म अभिभावक र विद्यार्थी आफ्ना छोराछोरीलाई लिएर आएर सम्पूर्ण विद्यालयका विद्यार्थीका शिक्षक, कर्मचारी र उनका अभिभावकहरू सबै ल्याएर विद्यार्थीलाई देखाइदिनु हुनमा हार्दिक अनुरोध। उत्कृष्ट छ फिल्म, उत्कृष्ट छ, मन छोयो, आँखाबाट आँसु पनि बरबरी झरे। म अति खुसी छु। कक्षा 9 का दुईटा सेक्सनका विद्यार्थी करिब 70 जना विद्यार्थी लिएर आएको थियो। वास्तवमा विद्यार्थीहरूलाई पनि छोयो होला, गुरुप्रतिको भाव के हुनुपर्छ, गुरुलाई के गर्नुपर्छ, गुरुको माया कस्तो हुन्छ भन्नेले दर्शाएको छ। धन्यवादहरू।
फोटो भयो कि भिडियो भयो? भिडियो भएछ।
हजुरलाई कस्तो लाग्यो फोटो खिच्दै हुनुहुन्छ?
हजुर त मैले बाहिरबाट ल्याएको हो त।
बाआमालेदेखि लिएर स्कुलदेखि लिएर एकदम राम्रो छ, संस्कारी।
कस्तो लाग्यो आमा?
एकदम राम्रो, त्यही राम्रो लागेर हेर्न।
के चाहिँ मन पर्यो हजुरलाई?
के चाहिँ मन पर्यो, सबै चिज राम्रो लाग्यो मलाई त, त्यही भएर हेर्न आएको।
सबै मन पर्यो?
हजुर, के सुरुमै हुँदैन, एकदम मन खाने।
हो, हस् त, धन्यवाद।
के चाहिँ राम्रो लाग्यो।
रुनुभयो नै? रुनुभयो
हामी रोयौँ कति रोयौँ कति।
हो र?
वास्तवमा यसको मन र धन दुवैको चाहिँ के अरे यसमा कति आवश्यकता भन्ने कुरो यसले देखाइरहेको छ। त्यो चाहिँ कोही पनि नछुट्नु होला। छुट्नु भयो भने चाहिँ हजुरहरूलाई चाहिँ एउटा पश्चाताप हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। असाध्यै राम्रो।